हाम्रो राजीव खड्का सर, हाम्रो दाई, आदरणीय दाई हुनुहुन्छ यहाँ।
नमस्ते। नमस्ते।
दाईलाई स्वागत गर्न चाहेँ।
धेरै धेरै धन्यवाद यो सम्पूर्ण टिमलाई।
हजुर।
Thank you.
First of all हामी चाहिँ अडियन्सलाई दाईको अलिकति थोरै इन्ट्रोडक्सन दाईकै।
सबैजनालाई जसले हेरिरहनु भएको छ, नमस्ते। म चाहिँ राजीव खड्का, फुल टाइम आर्टिस्ट हो। अनि आर्टको विधा चाहिँ मेरो चाहिँ म्युजिक हो। म म्युजिसियन हो।
दाइ लामो समयदेखि म्युजिकमा हुनुहुन्छ दाइ, कति वर्ष भयो करिब? हाराहारी यसो गेस गर्दाखेरि?
म चाहिँ 9 क्लासदेखि चाहिँ बजाउन थालेको हो, भनेको अलमोस्ट 15 टु 20 इयर्सभित्र भयो होला, भइसक्यो होला, धेरै भइसक्यो।
है। प्रोफेसनल्ली ब्यान्डमा इन्भल्भ भएर कुन ब्यान्डबाट सुरु गर्नुभयो दाइले?
अब सुरुवातको दिनहरूमा चाहिँ अब स्कुलको ब्यान्डहरू भयो होइन, त्यसपछि देउसी भैलो ब्यान्डहरू होइन, टोलमा साथीभाइहरू, अनि त्यसरी नै सुरु भयो।
हजुर।
अब अनि तर मैले चाहिँ कन्टिन्युटी गरिरहेँ, किनभने अब सरी, त्यसरी नै जुऱ्यो होला क्या, मेरो भाग्यमा त्यस्तै थियो होला होइन।
हजुर।
अब साथीहरू सँगै सुरु गरेका साथीहरू चाहिँ अब कसैले पढाइ कन्टिन्यू गर्यो, कसैले बाहिर, कोही बाहिर गयो। अनि म चाहिँ अब मलाई चाहिँ एकदमै मन लाग्ने म्युजिक गर्दाखेरि चाहिँ भित्रबाट त्यो वे आउट जस्तो हुन्छ नि, त्यो भनौँ न एक्सप्रेसनको फर्म हो नि त।
हजुर।
अब त्यो भएर अलिकति म चाहिँ पहिलेदेखि अलिकति इन्ट्रोभर्ट टाइपको रहेछु।
हजुर।
अब मलाई अहिले थाहा भयो, साथीहरूले पनि भन्दा नि कसैले यो घुसघुसे छ यताउता भन्थ्यो होइन। तर अनि त्यस्तो स्वभावको भएको मान्छेलाई चाहिँ अब जब आर्ट मनपर्छ नि, उनीहरू चाहिँ एकदमै गहिरेर लाग्छ जस्तो पनि पछि मलाई थाहा हुँदै गयो क्या।
हजुर।
किनभने अब धेरै बोलिँदैन, अनि अब म्युजिक अनि कुनै पनि आर्टको विधा भनेको एक्सप्रेसनको फर्म हो नि त।
हजुर।
अनि मैले अब मलाई भन्नु मन लागेको चिज, मलाई गर्नु मन लागेको चिजहरू होइन, मेरो विचारहरू अब मैले जब त्यो साउन्डमा खोज्न थालेँ, अनि साउन्डमा कसरी निकाल्ने त्यो कला त्यसरी डेभलप हुँदै गयो भनौँ न।
हजुर।
अनि त्यसरी नै म अहिलेसम्म छु क्या, अहिलेसम्म गरिरहेको छु। एभ्री डे अब इन्ट्रेस्टिङ हुन्छ। फेरि कहिले नै नसकिने रहेछ कि यो आर्ट भन्ने चिज, कहिले नै नसकिने रहेछ।
हजुर।
जस्तो अब इभन भगवान्ले नै आएर मैले यो आर्ट सकाएँ भनेर भन्ने सिचुएसन हुन्न होला सायद। इमेजिनेसनमा भर पर्ने चिज हो, जति हामीले इमेजिन गर्यो त्यति फुर्छ होइन। जस्तो म्युजिक, पेन्टिङ, अब लेख्ने कुराहरूदेखि लिएर जति इमेजिन गर्न सक्यो त्यति हुन्छ होइन।
हजुर। हजुर।
अब कहिले नसकिने चिज हो क्या। अनि जस्तो अन एन्ड अन जति गऱ्यो त्यति हुन्छ, अनि सिकेर कहिले सकिँदैन भने जस्तो।
दाइले भन्नुभएको थियो नि भर्खरै, म अलिकति लेस एक्सप्रेसिभ मान्छे हो भनेर। त्यो हुँदै गर्दाखेरि चाहिँ यस्तो पनि होला दाइ मलाई।
लेस एक्सप्रेसिभ भन्दा पनि जस नबोल्ने क्या, धेरै नबोल्ने,
हजुर। अलि आफ्नो एक्सप्रेसन्सहरू, फिलिङ्सहरू त्यति सजिलै।
अलिक घुसघुसे। त्यही भएर साथीहरूले चाहिँ अब धेरै बोल्दैन यो होइन, के सोचिरहेको हुन्छ, टोलाएर बस्छ यस्तो खालको भन्थ्यो।
यस्तो पनि होला त्यो एक हिसाबले। मलाई चाहिँ के लाग्यो भने हजुरले भन्दै गर्दा म पनि खासै बोलिहाल्दिनँ अनि एकदम कम बोल्छु। अनि त्यहाँबाट अब हजुरहरू आर्टमा हुनुहुन्छ, यो हुँदै गर्दाखेरि चाहिँ कम बोल्ने मान्छेलाई आर्ट चाहिँ मिडियम पनि भयो क्या एक हिसाबले।
मेरी हो।
त्यो बोल्ने, आफ्नो एक्सप्रेसन गर्ने, आफूलाई निकाल्ने, आफ्नो फिलिङ्सहरूलाई, त्यो एउटा मिडियम पनि बन्यो होला दाइ।
हो। ए हो, तपाईँले कुनै आर्ट फर्म प्र्याक्टिस गर्नुहुन्छ? जस्तो अब लेख्ने?
म अलिकति स्पोर्ट्समा छु।
ए स्पोर्ट्स, ओके। लेख्नेहरू गर्नुहुन्छ, पेन्टिङ सेन्टिङ?
नर्मल्ली अब त्यो त एज ए ह्युमन बिङ त्यो सबैले नै आफ्नो मनको कुराहरू अलिअलि कहिलेकाहीँ केही कुराहरू कोर्ने त्यो चाहिँ गर्छु, तर त्यस्तरी not deep into it.
अँ हो हो। जति नै आर्टिस्टहरूले आफ्नो आर्ट प्र्याक्टिस गर्छ, उनीहरूले बनाउँछ नि, त्यो चाहिँ अरूको लागि हो क्या, सो that अरूहरूले हेरेर सुनेर रिलेट गरोस् क्या।
हजुर। हजुर। हजुर।
सपोज फर इक्जाम्पल कुनै एउटा राइटरले उसलाई लाइफको मोडमा के के चिजले पर्छ, उसलाई मनमा हान्छ होइन, उसले लेख्छ, अनि त्यही सिचुएसन अरूको अरूको लाइफमा पनि मेल खान्छ नि त।
हजुर। हजुर।
अनि त्यसपछि चाहिँ कनेक्ट हुन्छ क्या त्यो। किनभने हामी सबैजना ह्युमन बिङ्स हो नि त, सबैको एउटै इमोसन हुन्छ, सबैमा सबैमा हुने इमोसन सबैमा बराबरी दिएको छ क्या भगवान्ले।
हजुर।
हामीमा त्यो जति नै ह्युमन बिङ्समा हुने इमोसनहरू छ नि, रिस, राग, डाहा, घृणा, माया, करुणा होइन, श्रृङ्गार रसहरू, यो रस नवरसको कुराहरू पनि छ नि, यो सबै ह्युमन बिङ्समा हुन्छ क्या।
हजुर। हजुर।
अब आर्टिस्टहरूले अब जुनै पनि आर्ट फर्म प्र्याक्टिस गर्छ नि, उनीहरूले त्यो गर्छ, त्यसबाट चाहिँ त्यो भावना निकालिरहेको हुन्छ क्या। जस्तो अब पेन्टरहरूले अब कलरहरूको थ्रुबाट आफ्नो भाव, स्केचहरूको थ्रुबाट होइन, अब कलरहरूको पनि साइकोलोजी हुन्छ नि, अब उनीहरूको मुड अनुसार होइन।
हजुर।
अब साहित्यकारहरूले शब्दहरूमा पोख्ने भयो होइन। अब आर्किटेक्टहरू पनि, उनीहरू पनि आर्टिस्ट, उनीहरूले चाहिँ अब डिजाइनहरूमा डिजाइन्सहरू गर्छ यस्तो यस्तो चिज हो।
हजुर।
त्यो ह्युमन बिङ्सको सेल्फ एक्सप्रेसनको फर्म भएर पनि होला म अलिकति धेरै नै अब यसो सोच्दाखेरि ल यत्रो वर्ष भएछ है भने जस्तो लाग्छ, तर कस्तो चाँडो बित्यो जस्तो लाग्छ कि कहिलेकाहीँ सोच्दा यति भित्रमा कसरी त्यो हुन्छ नि कसरी बित्यो, तर रमाइलो भइरहेछ अहिलेसम्म।
हजुर।
अब अझै गर्नु छ, अझै एभ्री टाइम केही न केही सिकिरहेको हुन्छु अनि अझै कति गर्नु छ भन्ने हुन्छ होइन, त्यो भएर नि रमाइलो छ।
हजुर। दाइले अब यो यत्रो टाइम बिताउँदै गर्दा म्युजिकमा धेरै मान्छेसँग जोडिनु भयो, धेरै मान्छेहरूसँग कनेक्सनहरू भयो, अब ब्यान्ड्सहरूबाट पनि गर्दै जाँदा दाइ अहिले कुनै ब्यान्डमा?
भयो। म अहिले चाहिँ अहिले करेन्टली इन्भल्भ भएको ब्यान्ड चाहिँ गेस what भन्ने छ।
हजुर।
हाम्रो पूर्वको भाइ फिरोज भाइ म अहिले हामी दुईजना मिलेर गीतहरू बनाइरहेछौँ है।
हजुर।
अनि त्यसपछि अरू साथीहरू पनि बिस्तारै जोडिँदैछन् यसमा।
हजुर।
अनि अहिले अनि अर्को चाहिँ अब मेरो एउटा मेटल ब्यान्ड पनि छ, त्यो चाहिँ भमिटिङ स्नेक भन्ने।
हजुर। हजुर।
अब यो ब्यान्ड मेटल ब्यान्ड भनेको चाहिँ अब मैले अघि भने नि मान्छेहरूको हरेक धेरै किसिमको इमोसन हुन्छ। मान्छेलाई एकछिन रिस पनि उठ्छ, त्यो जहिले रिसाएर बस्दैन, एकछिनपछि खुसी पनि हुन्छ होइन।
हजुर।
त्यो हरेक इमोसनमा मिल्ने स्टाइलको म्युजिक हुन्छ क्या, बुझ्नुभयो नि।
हजुर।
जस्तो अब अनि मेटल म्युजिक भनेको चाहिँ अलिकति त्यो इनर्जी हुन्छ नि, अलिकति जोस, अनि त्यो रौद्र भन्छ नि, रौद्र शिवजीको रूप, रौद्र रिसाउँदाखेरिको त्यो एक्सप्रेसनको फर्म हो।
हजुर। हजुर।
जस्तो अब मेटल म्युजिसियनहरू अब हेर्दाखेरि अब कराएको देख्छ, चिच्याएको देख्छ होइन, उनीहरूले त्यो गरिरहँदाखेरि उनीहरूले त्यहाँनिर एक्सप्रेस गरिरहेछ क्या होइन।
हजुर।
अनि बजाइँदा त्यो सबै भडास उनीहरूको स्ट्रेस हर्मोन रिलिज हुन्छ। अनि मेटल म्युजिसियनहरू तपाईँ ह्याङआउट गर्नु एकदम चिल हुन्छ क्या खासमा, किनभने उनीहरूको फ्रस्ट्रेसनहरू त सब म्युजिक गरेर रिस्किसकेको हुन्छ होइन।
हजुर। हजुर।
अब आशिष भाइ पनि कुल छ नि, हाम्रो यहाँको अब प्रड्युसर साहब हो कि होइन।
हजुर।
अब त्यस्तै हो, हामी खास अब त्यही हो, हामीले आफूलाई एक्सप्रेस गर्ने मिडियम हो। अब तर अब सधैँभरि अब एउटा उमेरमा, यङ उमेरमा चाहिँ अब म धेरै मेटल गीतहरू सुन्थेँ होइन, जोस हुन्थ्यो नि त धेरै, जति अब यङ होइन, यङ ब्लड जहिले नि मेटल गीतहरू।
हजुर।
तर अब बिस्तारै हुर्किँदै गएपछि लाइफको अरू इमोसनहरूबाट पनि गुज्रिनु पऱ्यो होइन।
हजुर।
त्यसपछि अरू स्टाइलको म्युजिकहरू मन पर्न थाल्यो होइन। यस्तै यस्तै हो। अब त्यो पछि मैले कमर्सियल ब्यान्डहरू पनि गरेँ।
हजुर।
कमर्सियल ब्यान्डमा चाहिँ अब हामी स्कुलमा हुँदाखेरि सायस ब्यान्ड भन्ने एकदमै चलेको थियो, दाइहरूको गीत फर्स्ट एल्बम आउँदाखेरि चाहिँ हामी स्कुलमै पढ्थ्यौँ अनि एकदम सुनेको।
ए हजुर। हजुर।
अनि पछि दाइहरूको सेकेन्ड एल्बममा चाहिँ म कहाँबाट जुड्यो क्या सँगै काम गर्न होइन।
ए हजुर।
अनि त्यो सेकेन्ड एल्बममा दाइहरूसँग काम गरेँ। अनि त्यस मेन स्ट्रिम ब्यान्ड। अनि रिसेन्टली मैले एक्सिसको दाइहरूसँग नै काम गरेँ, पाँच छवटा, सात पाँच छवटा गिगहरू सँगै गर्नु मौका पाएँ।
ए हजुर। हजुर।
त्यो मेन स्ट्रिम ब्यान्ड भयो। अब अरू ब्यान्डहरू चाहिँ ठमेलमा पनि बजाउँथेँ। ठमेलमा चाहिँ त्यो अब त्यहाँनिर गएर चाहिँ झनै यो मेरो म्युजिकलाई बुझ्ने त्यो मेरो होराइजन हुन्छ नि अझै ब्रोड भयो। अब त्यहाँनिर हामीले बजाउने टाइममा चाहिँ धेरै जस्तो फरेनरहरू हुनुहुन्थ्यो, टुरिस्टहरू।
हजुर। हजुरले लगभग कुन इयरतिर बजाउनु भयो ठमेलमा?
इयरको कुरामा चाहिँ म एकदमै कमजोर छु, कति भन्ने आएन होइन।
ए हजुर।
जस्ट यस्तै 10-12 वर्ष अगाडि त्यो टाइममा चाहिँ धेरै फरेनर हुन्थ्यो ठमेलमा, नेपालीहरू एकदम थोरै हुने होइन।
हजुर।
अनि त्यहाँनिर गीतहरू पनि त्यस्तै बज्थ्यो क्या, अब इङ्ग्लिस गीतहरू, ब्लुज, रक एन्ड रोलहरू यस्तो खालको मन पर्थ्यो। अनि हामीलाई ठमेल जाने बित्तिकै विदेश गए जस्तो लाग्ने क्या, सबै फरेनरहरू, म्युजिक पनि त्यस्तै होइन। अनि एकदमै मोहित गऱ्यो क्या त्यो चिजले। अनि हामी अब हाम्रो ड्रिम थियो क्या त्यहाँनिर ठमेलमा ब्यान्ड बनाएर बजाउने ब्लुज।
हजुर।
अब त्यहाँ गइयो अनि धेरै स्टाइलको म्युजिकहरू सिक्यो होइन। अब ठमेल जानुभन्दा अगाडि चाहिँ मैले मेटल मात्रै बजाउन आउँथेँ क्या, रिफहरू बजाइन्थेँ होइन।
ए हजुर।
अब त्यहाँ गएपछि त अब डिफ्रेन्ट स्टाइल अफ म्युजिक सुन्यो, अब किनभने त्यहाँ गएर चाहिँ एज अ इन्टरटेनर काम गर्ने हो क्या ठमेलमा गएर हामीले। त्यहाँ हरेक वाक अफ लाइफको मान्छेहरू आउनुहुन्छ विकेन्ड्समा रमाइलो गर्न होइन, उहाँहरूलाई अब रमाइलो गराउनु पऱ्यो हामीले होइन।
हजुर।
अनि त्यो भएर चाहिँ अब मलाई मनपर्ने मात्रै म्युजिक बजाउँछु भनेर हुँदैन, त्यहाँ अब सबैलाई इन्टरटेन गराउनुपर्छ होइन।
हजुर। अँ,
त्यो हुँदाखेरि चाहिँ धेरै स्टाइलको म्युजिकहरू सिक्न पायो होइन। अनि त्यसपछि अनि अरू फर्म अफ म्युजिक पनि अब इन्ट्रोड्युस भयो होइन। अनि त्यसपछि झनै रमाइलो लाग्यो, झन् डुबेको डुबे यस्तो यस्तो भयो क्या।
अँ। ठ्याक्कै मेटल म्युजिकको कुरा गर्दाखेरि चाहिँ दाइ, हामीलाई चाहिँ नर्मल मान्छेलाई मेटल म्युजिक बुझ्न एकदम गाह्रो हो होइन?
अँ हो हो अँ एकदम कम छ होइन।
मान्छेहरूले नर्मल्ली क्राउड पनि मेटल म्युजिक अलिकति कम हो दाइ।
तर अब कसरी लिँदाखेरि हुन्छ भने जस्तो एउटा साउन्ड हो क्या त्यो, अब त्यसमा के भनिरहेछ भन्दा पनि त्यो एउटा फ्रिक्वेन्सी निस्किन्छ नि त्यहाँबाट।
हजुर।
जस्तो अब हामी बिहान सुतिरहँदाखेरि मम्मीहरूले रेडियोमा भजन बजाउनुहुन्छ नि, त्यो बिहान त्यो भजनको त्यो भजनमा नि त्यो एउटा फ्रिक्वेन्सी स्केल हुन्छ क्या, त्यो नोट्सहरू, त्यो सर्टेन काइन्ड अफ नोटहरू युज गरे हुन्छ, सो that त्यो बिहान सुन्दा मजा आउँछ क्या हामीलाई। बिहान कस्तो पवित्र हुन्छ नि। अनि अब जस्तो हुने भनेको अब म्युजिकमा 12वटा सुर हो, होइन? अनि त्यो 12वटा सुरमा सर्टेन फ्रिक्वेन्सीहरू चाहिँ अब मेटलमा युज हुन्छ, जुन चाहिँ अब नेगेटिभ हार्मोनीहरू क्या, मान्छे ह्युमन बिङ्सको अलिकति नेगेटिभ थट्सहरू भन्दा नि अब जस्तै दिन र रात भने जस्तो क्या, बिहान र बेलुका भने जस्तो, बिहान सुन्ने नोटहरू, अब बेलुका सुन्ने नोटहरू, पानी पर्दाखेरि बज्ने स्केल्सहरू, होइन, त्यो हुन्छ भनौँ न। त्यो 12वटा सुरमा नि सबै एक एकवटा सुरलाई चाहिँ अब इमोसन अनुसार बाँडिदिएको हुन्छ क्या। अब कुनै अब मेजर इमोसन भनेको चाहिँ अब ह्याप्पी इमोसन, माइनर भनेको अलिकति स्याड इमोसन, डार्क इमोसन, डिमिनिस्ड भनेको चाहिँ अलिकति हरर टाइपको, होइन, साइकेडिक, अब अगुमेन्ट भनेको पेन, पीडा निकाल्ने इमोसन्सहरू, होइन। अब यस्तो खालको अब डिमिनिस्ड, अगुमेन्टेडहरू, यस्तो खालको माइनर त्यो दुनियाँको म्युजिक हो क्या मेटल। त्यसमा चाहिँ अब मान्छेहरू सधैँभरि अब पोजिटिभ भइरहन सक्छ त? सक्दैन नि। आफूले आफूलाई नेगेटिभ हुँदा नि स्वीकार्नु पऱ्यो नि त। म जहिले पनि अब हामीमा जहिले पनि भगवान् हुन्छ भन्ने छैन नि त, हामीमा राक्षस पनि हुन्छ क्या। किनभने सधैँभरि दिउँसो मात्रै हुँदैन नि त, सधैँभरि बिहान मात्रै हुन्छ त? हुँदैन नि त। त्यो साइकलमा गएर अनि सधैँभरि घाम मात्रै पर्दैन, पानी पनि पर्छ। त्यो नेचरको ऊ अनुसार घुमिरहेको हुन्छ। अनि त्यो अनि ह्युमन बिङ्सभित्रै भएको इमोसनको रिफ्लेक्सन हो क्या त्यो मेटल म्युजिक भनेको। अनि जुन चाहिँ आफ्नो सराउन्डिङले ट्रिगर हान्छ क्या। जस्तो हाम्रो सोसाइटीमा कति चित्त नबुझ्ने कुराहरू छ नि त, फ्रस्ट्रेसन्सहरू। अब एज अ यङ किड, होइन, अब म यङ थिएँ, अब मेबी मेरो फ्यामिली लाइफदेखि लिएर अब त्यसपछि सोसाइटीमा के के भइरहेको छ मलाई चित्त बुझ्दैन थियो होला, होइन। अब कहाँ गएर पोख्ने, होइन। अनि मलाई चाहिँ त्यो म्युजिकले, यस्तो खालको म्युजिक सुन्दाखेरि पनि त्यो रिलिज हुन्छ। जस्तो सुन्दा पनि धेरै मजा आउँछ नि त, ओ सुनिरहँदाखेरि कस्तो आनन्द आउँछ नि, हाम्रो त्यो कस्तो स्ट्रेस हर्मोनहरू रिलिज भएर, होइन, ए यस्तो रहेछ भनेर पनि झनै बुझियो भनौँ न।
दाइले स्टार्ट त मेटल म्युजिकबाटै गर्नुभयो?
स्टार्टिङमा चाहिँ अब मैले अघि भने, स्टार्टिङमा चाहिँ अब देउसी भैलो नै हो, होइन। देउसी भैलो, अब त्यसमा बजाउने गीतहरू बजाइयो, साथीभाइहरूसँग रमाइलो।
इन्फ्लुएन्स त्यस्तो केही थियो दाइ ठ्याक्क मेटल म्युजिकमा?
मेटल म्युजिक चाहिँ कसरी सुरु भयो भन्दाखेरि चाहिँ एफएमहरू सुन्थ्यौँ, होइन। अनि एफएमहरू सुन्दाखेरि जस्तो अब हामीले पहिला पहिला एउटा अल टाइम फेभरेट भन्ने MP3 थियो क्या।
हजुर।
थाहा छ तपाईँलाई?
हजुर, हजुर, हजुर।
आशिषले सुनिरहेको छ, आशिषलाई थाहा छ होला, होइन। MP3 त्यसमा चाहिँ धेरै स्टार्टिङमा एसीडीसीको गीत बज्थ्यो, त्यसपछि ब्याड कम्पनी भन्ने ब्यान्डको गीत बज्थ्यो, जिएनआर, मेटालिकाहरू सबै थियो त्यो बेला चाहिँ। अनि हामीले त्यो डिभिडी पाउँथ्यो क्या, त्यो कि सबैको घरमा हुन्थ्यो, अनि किनेर लिएर आएर सुन्थ्यौँ, होइन। अनि त्यो एल्बमबाट नि धेरै कुराहरू, धेरै नयाँ म्युजिक हामीलाई थाहा भयो क्या। अनि अर्को भनेको चाहिँ म्युजिकल सर्कल्सहरू। अब म जुन टोलमा हुर्केँ, त्यो टोलमा धेरै स्कुलमा पढ्ने साथीहरू थियो क्या। अनि कति साथीहरू एभिएम स्कुलमा पढ्थ्यो, मेरो साथीहरू जस्तो नाम सम्झिँदाखेरि सुसेस, रोजेसहरू, होइन। उनीहरू एभिएम चाहिँ अलिकति ठुलो स्कुल थियो क्या, अनि धेरै स्टुडेन्टहरू हुने, उनीहरूको जब धेरै ट्रेन्डहरू चल्ने, होइन। उनीहरूको स्कुलमा हिपहप सुन्नेहरू पनि हुन्थ्यो, को को सुन्ने ऱ्यापहरू, होइन, मेटलहरू पनि सुन्ने। उनीहरूले गर्दा नि मैले त्यो म्युजिक सुन्न पाएँ होला क्या। अनि त्यो बेलासम्म मलाई फिगर आउट भइसकेको थिएन यस्तो हो मेटल भनेर। अनि बिस्तारै अब गीत सुन्नु मनपर्ने, हरेक जुन गीत पनि सुन्ने क्या म, जुन पनि सुन्ने सुन्ने। अनि एउटा टाइममा चाहिँ के भयो भने मैले पहिला मेटालिका भन्ने ब्यान्डको गीत चाहिँ यो नथिङ एल्स म्याटरहरू सुन्थेँ, त्यो गीत त अलिक मिठो छ, होइन। अनि म उसको अब त्यो गीत सुनेर चाहिँ मेटालिका भनेको चाहिँ यस्तो खालको गीत गाउने ब्यान्ड रहेछ भनेर मेरो दिमागमा थियो। अनि एकचोटि एफएममा, होइन, एफएममा एउटा सो थियो क्या, मेटल गीतहरू बजाउँथ्यो। अनि अझै I still remember, होइन, म त्यो पुरा सुनिरहेको थिएँ, अब मेटालिका गीत बजाउनु लाग्यो भनेर, होइन। अब त्यो होस्टले मेटालिकाको गीत नथिङ एल्स म्याटर जस्तै अर्को खालको गीत बजाउँछ सोचिरहेको थिएँ। त्यो होस्टले के बजाइदियो भने जम्प इन the fire भन्ने गीत बजायो क्या। त्यो त अति नै छ क्या त्यो गीत त, अब अति एक्सट्रिम फर्म क्या, एक्सट्रिम फर्म अफ म्युजिक, के हो यो भइरहेको क्या। अनि मलाई त्यो सुन्दाखेरि कस्तो भित्रको त्यो मलाई त्यतिखेर छटपट भएको थियो होला यङमा, होइन। अब मेबी अब हुन्छ नि बच्चामा हुने ट्रमासहरू यताउता, एकछिन सुनुन्जेलसम्म मैले बिर्सेँ क्या सब चिज, होइन। ल, अनि त्यसपछि मैले उनीहरूको अरूहरू गीतहरू खोज्दै गएँ, उनीहरूको त खास अर्कै टाइपको म्युजिक रहेछ, होइन।
उनीहरूको प्रड्युसरले चाहिँ सो अब जेनरल अडियन्सलाई नि मनपर्ने गरी एउटा मिठो गीत बनाइदिए भनेर सजेस्ट गरेर चाहिँ उनीहरूले मेलो गीतहरू बनाएको रहेछ कि। पछि बुझ्दाखेरि चाहिँ उनीहरू चाहिँ खास हेभी मेटल आउटफिट रहेछ क्या उनीहरू। अनि तर त्यस्तो गीतहरूले गर्दाखेरि नयाँ क्राउडहरू थप्यो नि त उनीहरूको। त्यो सम्झिँदाखेरि चाहिँ म ठ्याक्कै त्यहाँ पुगेँ क्या, ठ्याक्कै त्यो मोमेन्टबाट चाहिँ अनि थपिँदै गयो। अब त्यसपछि अर्को ब्यान्डहरू सुन्नु थालेँ, त्यसपछि स्लेयरहरू सुनेँ, त्यसपछि आइरन मेडन सुन्यो, त्यसपछि मेगाडेथहरू सुन्यो होइन। अनि त्यसपछि सुन्दै गयो, त्यसपछि चिल्ड्रेन अफ बोडोमहरू आयो, आशिषको फेभरेट ब्यान्ड होइन। त्यसपछि अरूहरू, त्यसपछि अरू अब बिस्तारै हुँदै अब प्रोग्रेसिभ ब्यान्डहरू, अब उमेर पनि बढ्दै गयो नि त। अनि त्यसपछि प्रोग्रेसिभमा गयो क्या। प्रोग्रेसिभ भनेको चाहिँ अलिक टेक्निकल क्या, जस्तै अब नर्मल मिडियामा बज्ने, मेन स्ट्रिममा बज्ने गीतहरू चाहिँ 1 2 3 4 यतिभित्र म्युजिकल फ्रेजिङहरू बनेर हुन्छ क्या, 1 2 3 4। तर त्यस्तो टेक्निकल ब्यान्डहरूमा चाहिँ 5 7 यस्तोमा म्युजिकल सेन्टेन्सहरू बनाए जस्तो हुन्छ। अझै किनभने बढ्दै गएपछि अब हामी त एकदमै सुन्ने क्या म्युजिक। म्युजिक चाहिँ फर्स्टमा चाहिँ हामी म्युजिक लिसनर हो क्या म चाहिँ। अनि त्यसपछि चाहिँ अनि बजाउन सिकेको। खासमा बजाउनेलाई भन्दा नि सुन्नेहरूलाई मजा आउँछ क्या, होइन? म नि लिसनर हो। अनि त्यसपछि अब मेरो अब मलाई त्यति गेम पनि खेल्न मैले अहिले पनि मलाई त्यस्तो खेल्न मन लाग्दैन होइन। एउटा टाइममा चाहिँ त्यो टर्मिनेटर भन्ने भिडियो गेम थियो नि, थाहा छ? त्यो भिडियो गेम खेलेँ, त्यसपछि चाहिँ अपडेट हुन सकिनँ क्या भिडियोमा, किन इन्ट्रेस्टै लागेन। इन्ट्रेस्ट लाग्यो भने त अभियसली गर्थ्यो होला होइन। अब अहिले पनि साथीहरूले एकदम गेम खेल्छ, तर मलाई चाहिँ अब बरु यत्तिकै टोलाएर बसिदिन्छु म। अनि हातमा गिटार छ भने गिटार बजाउँछु, अरू गीत सुनिदिन्छु होइन। मेरो चाहिँ त्यो त्यस्तो हुन्छ क्या।
म चाहिँ ठ्याक्कै तपाईँले भन्दा नि म टोलाएर बसिदिन्छु, हातमा चाहिँ गिटार भन्ने त्यो इमेजिन गरेर ठ्याक्कै त्यो क्या रिलेट भइदिरहेको ठ्याक्कै त्यहाँनिर चाहिँ। अब अलिकति हामी त यो नेपालमा म्युजिकको, जनरल म्युजिकको ओभरअल अहिलेको क्लाइमेक्स, म्युजिसियनहरूको अझै अब भोकलिस्टहरू यताउति भन्दा पनि सोलो आर्टिस्टहरू भन्दा ब्यान्डहरूको अवस्था, यसको विषयमा अलिकति कुरा गर्नुहोस्।
अहिले चाहिँ मैले यो यस म्युजिक भनेको कुरा चाहिँ मैले जे भन्छु नि त्यो यस्तै हो भन्ने चाहिँ होइन है, फेरि एकदम नितान्त सब्जेक्टिभ कुरा हो क्या यो, बुझ्नुभयो नि? त्यो आफ्नो लाग्ने कुरा। अब जस्तै मैले म्युजिकसँग रिलेटेड कुनै एउटा स्टेटमेन्ट दियो भने त्यो स्टेटमेन्ट सबैलाई लागु हुन्छ भन्ने छैन क्या, एकदम सब्जेक्टिभ कुरा हो नि त। त्यही अनुसार मलाई चाहिँ के लाग्छ भने अहिले चाहिँ नेपाली म्युजिकमा त्यो कमर्सियल म्युजिक छ नि, त्यो चाहिँ अहिले सिङ्गर सङ राइटरको जनर आइरहेको छ क्या। जस्तै सिङ्गर हुन्छ उसले त्यो, अनि ब्यान्डको म्युजिक चाहिँ अलिक फरकै हुन्छ भनौँ न।
त्यही भएर ठ्याक्कै त्यो सिङ्गर छोडेर ठ्याक्क ब्यान्डको कुरा गर्नु, त्यही भएर यसमा जोडिहालेँ।
सङ राइटर ट्रान्जिसन। अहिलेको अब धेरै मान्छेहरूले कनेक्ट गर्छ नि त, उनीहरूले अब त्यत्तिकै फेमस त भएन होइन, अब धेरै मान्छेले रिलेट गर्न सक्यो नि त उनीहरूले लेखेको कुराहरू, उनीहरूले बनाएको मेलोडिजहरू होइन। अब त्यसबाट चाहिँ अब ब्यान्डले बजाउने म्युजिक चाहिँ अलिकति रफ, अलिकति रक एन्ड रोल होइन। अब गिटार आउने बित्तिकै, अब गिटार युज भएको ब्यान्डहरू हुने बित्तिकै अलिकति ब्लुजी टच हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो किनभने ब्लुज भनेको चाहिँ अब त्यहाँबाटै फुरेर आएको अरे क्या, ब्लुज भन्ने जनर हुन्छ नि। अब मैले भनिहालेँ होइन, अब यो मेरो विचार हो होइन, मलाई चाहिँ अलिकति त्यो ब्लुजी इलिमेन्ट्सहरू भएर अलिकति र टाइपको हुन्छ नि, त्यस्तो चाहिँ मलाई मनपर्छ।